वास्तवमा नै यसपटकको राष्ट्रपतिको चयन सकसपूर्ण रह्यो। यस अर्थमा कि राष्ट्रपति उम्मेदवारहरू पनि आम नेताहरू जस्तै घर दैलोमा भोट माग्ने जस्ता कार्यहरू रहे र यसमा अलिकति चलखेलका कुराहरू पनि आए। यो राम्रो पक्ष होइन। विगतमा जसरी राष्ट्रपतिको क्रियाकलापहरू देखिए, एउटा गुटमा चाहिँ खुम्चिएको आरोपहरू आए र जसरी बायसनेसका कुराहरू देखे, जसले गर्दा दलहरू सशङ्कित पनि भए र राष्ट्रपतिको चयनमा बढी नै यसमा सक्रियताहरू देखिए। यसले धेरै नै अटेन्सन लियो, जुन चाहिँ राम्रो पक्ष होइन, जुन स्वाभाविक रूपमा हुनुपर्दथ्यो असामान्य रूपमा रह्यो जस्तो लाग्दछ। र नेपालको राष्ट्रपतिको परिकल्पना वास्तवमा यो संविधानको रक्षा गर्ने, परिवर्तन संस्थागत गर्ने, नियम कानुनको पालना कार्यान्वयन गराउने जस्ता बुँदाहरूमा रहेको जस्तो लाग्दछ। यस अर्थमा राष्ट्रपतिलाई हेर्दाखेरि व्यक्तित्व समावेशीकरणको सिद्धान्तबाट हेर्नुपर्दछ। अवश्य पनि समावेशीकरण महत्त्वपूर्ण हो, तर यसमा व्यक्तित्व अर्थात् क्वालिटीको कुरा पनि आउँदछ। एउटा राष्ट्रपतिको उम्मेद्वार एउटा जुन संविधान परिवर्तनप्रति प्रतिबद्ध हुने र नियम कानुनको कार्यान्वयनमा मार्गदर्शकको रूपमा रहने जस्ता र आदर्श व्यक्तित्वको रूपमा रहनु पर्दछ, जसले चाहिँ एउटा सिस्टम बसाल्न सकोस्। नेपालमा एउटा सिस्टमको प्रब्लम छ, नियम कानुन कार्यान्वयनको प्रब्लम छ। यस दिशामा चाहिँ राष्ट्रपतिको भूमिका महत्त्वपूर्ण रहन्छ जस्तो लाग्दछ। यसलाई चाहिँ मनन गर्नुपर्दछ राष्ट्रपति चयनको सन्दर्भमा जस्तो लाग्दछ।